अभिषेकजीलाई गहिरा टिभीमा स्वागत छ।
धन्यवाद।
यो हालसालै झारखण्डको गाउँमा चाहिँ त्यहाँका आदिवासीहरूले चाहिँ 16 जना इसाई धर्म प्रचार गर्न आएकाहरूलाई पक्राउ गरे भन्ने छ। यो खास घटना के हो?
त्यो झारखण्डको त्यो गाउँ चाहिँ आदिवासी गाउँ नै हो। त्यहाँ केही दिनदेखि 16 जना इसाई मिसनरीहरू तिनीहरू चाहिँ कलकत्ता यो पश्चिम बङ्गाल र त्यसपछि झारखण्डकै सिमाना पर्ने अर्को चाहिँ राज्यदेखि त्यहाँ गएका रहेछन्। र सुरुमा उनीहरूले त्यहाँ लालच दिए गाउँलेहरूलाई धर्म परिवर्तनको लागि। लालचले उनीहरूले धर्म परिवर्तन गर्न नमानेपछि मानसिक त्रास उनीहरूमा फालिएको रहेछ। उनीहरूलाई चाहिँ त्रास र दबाब चाहिँ दिइएको रहेछ। त्यसले पनि उनीहरूमा केही प्रभाव नपरेपछि, त्यसको पनि उनीहरूले वास्ता नगरेपछि तेस्रो चरणमा चाहिँ उनीहरूले इसाई पन्थको प्रचार गर्ने पुस्तकहरू लगेर गाउँमा वितरण गरेछन्। त्यति गर्दा नै गाउँलेमा कुनै प्रभाव नपरेपछि चौथो दिन चाहिँ उनीहरूले एउटा गाडीमा माइक लिएर चर्को स्वरले गाउँभरि माइकिङ गर्दै हिँडेछन्। त्यहाँ जिजसको गाना गीतहरू गाउँदै हिँडेछन्। र त्यसपछि उनीहरूको चाहिँ अब आफ्नो जुन ग्राम देवता छ त्यो ग्राम देवतालाई चाहिँ यो शैतान बस्ने ठाउँ हो भनेर भनेछन्। अब उनीहरूको आफ्नै ग्राम देवतालाई चाहिँ शैतान बस्ने ठाउँ हो भनेपछि ती मानिसहरूले अब नियन्त्रण गर्न सकेनन्, आफ्नो चाहिँ संयमता त्योभन्दा बढी धैर्य गर्न नसकेपछि सबै गाउँलेहरू जम्मा भएछन् ग्राम प्रधानको चाहिँ नेतृत्वमा र ती 16 जनालाई समाते। समातेपछि त्यहाँनिर उनीहरूले पुलिसलाई बोलाए र बोलाएर ती 16 जना धर्म परिवर्तनकारीहरूलाई चाहिँ पुलिसको जिम्मा लगाए। र पुलिसले सोधपुछ गर्दाखेरि उनीहरूले हो हामी चाहिँ धर्म परिवर्तन गराउन गाउँमा छिरेका थियौँ भनेर उनीहरूले अपराध स्वीकार गरे। अनि अपराध स्वीकार गरेपछि पुलिसले चाहिँ अब झारखण्ड सरकारले जुन यो धर्म सम्बन्धी कानुन बनाएको छ त्यो कानुन अनुसार उनीहरूलाई सजाय दिने भनेको छ। र त्यसरी सजाय दिँदाखेरि उनीहरूलाई कमसेकम पनि 4 वर्षको चाहिँ जेल सजाय हुने पक्का पक्की भएको छ। त्यहाँ के भयो, त्यसपछि के भएको छ भन्दाखेरि त्यो जब यो समाचार फैलियो, फैलिएपछि झारखण्डमा सक्रिय हिन्दूवादी संस्थाहरू त्यो गाउँमा पुगेर उनीहरूले ग्राम प्रधानलाई धन्यवाद ज्ञापन गरेर उहाँको चाहिँ सम्मान गरे। किन त भन्दाखेरि अब आदिवासी गाउँ, त्यो आदिवासी गाउँ एक त पढालेखा गाउँ होइन, उनीहरू चाहिँ अलिक कम पढालेखा छन्। तर उनीहरूमा एउटा सचेतना के देखियो भन्दाखेरि स्वधर्म जस्तो ठुलो कुरो अरू केही पनि हुँदैन, हामीले आफ्नो चाहिँ धर्मको रक्षा गर्नुपर्छ। आफ्नो देवतालाई कसैले शैतान भन्छ भने त्यो सुनेर बस्न हुँदैन, त्यसको प्रतिकार गर्नुपर्छ भन्ने उनीहरूमा जुन चेतना देखियो त्यो चेतनाको पनि सम्मान हो। र त्यसले अरू जो त्यो वरिपरिका गाउँका जो क्रिश्चियन बनेका थिए बाध्यतावश, प्रलोभनवश, त्रासवश, मानसिक दबाववश, उनीहरूलाई पनि वापस आफ्नो चाहिँ हिन्दू धर्ममा फर्किने एउटा त्यसले माहौल मिलेको छ। त्यसले उनीहरूमा त्यो जागरण चाहिँ पैदा गरेको छ। र समग्रमा घटना यति नै हो। र यसले धेरै राम्रो मेसेज पनि दिएको छ, किनभने धेरै राम्रा नाम चलेका मिडियाहरूले यसलाई कभर गरे, समाचारहरू सम्प्रेषण भएका छन् यो बारेमा। अनि भारतको अर्को राज्य त्रिपुरामा 98 जना आदिवासी परिवार एकैचोटि हिन्दू धर्ममा आए। उनीहरू पहिले हिन्दू थिए, 10 वर्ष अगाडि उनीहरूले धर्म परिवर्तन गरेर इसाई बनेका थिए र 10 वर्षपछि उनीहरू फेरि स्वधर्ममा फर्केका छन्। र उनीहरू सर्वप्रथम उनीहरूले इसाई किन बने भनेर सोधिँदाखेरि उनीहरूले के जवाफ दिएका छन् भन्दाखेरि गाउँमा चाहिँ बालबालिकाहरूमा एउटा मानसिक रोग देखा परेको थियो र उनीहरू गरिब भएको हुनाले उपचारको लागि कहीँ पनि जान सकेनन्। त्यस्तोमा केही इसाईहरू गाउँमा पसेर उनीहरूले जिजसको प्रार्थना गर्यो, चर्चमा गएर तिमीहरूले चाहिँ प्रार्थना गर्यो भने यो मानसिक रोग निको हुन्छ भनेर उनीहरूलाई भनेका रहेछन्। त्यसपछि त्यो सारा गाउँ नै कन्भर्ट भयो, इसाई बन्यो, तर बालबालिकामा देखिएको त्यो रोग निको भएन। र 10 वर्षसम्म चाहिँ उनीहरू एउटा अन्धकारमा बसिरहेका थिए। उनीहरू चाहिँ चर्चमा जाने, दशांश भेटिदिने, प्रार्थना गर्ने, रुने कराउने काम 10 वर्ष उनीहरूले गरे। त्यसपछि यही वर्ष यो 2018 को क्रिसमसमा चाहिँ त्यो गाउँको छेउको अर्को चाहिँ गाउँ जहाँ हिन्दू आदिवासीहरू बस्छन् उनीहरूले चाहिँ भगवान शङ्करलाई एउटा साँडे चढाएका रहेछन् र त्यो पवित्र साँडे भनेर त्यसलाई खुला छोडिदिएको। भगवान्लाई चढाएको त कहिले कसैले बाँधेर पनि राख्दैन, खुलै छोड्या हुन्छ। त्यो साँडे चाहिँ त्यहीँ वरिपरि जङ्गलमा घुम्दो रहेछ, त्यहीँ घाँस सास खाँदो रहेछ र त्यहीँ वरिपरि सुत्दो रहेछ। अनि त्यहाँ चर्चको पास्टरले चाहिँ त्यहाँ गाउँका चाहिँ क्रिश्चियन केटाहरूलाई तिमीहरूले यो साँडे मारेर खाऊ भनेर उक्साएको, यो चाहिँ पछि पुलिसलाई दिएको बयानमा यी कुराहरू आएका छन्, मिडियालाई दिएको बयानमा पनि यी कुराहरू आएका छन्। उक्साउँदाखेरि 4-5 जना केटाहरूलाई त्यो साँडे मारेर खाइदिएछन् र त्यो खबर हिन्दूवादी सङ्गठनहरूसम्म पुगेछ। उनीहरू त्यो गाउँमा गएछन्, गएर कसले खाएको भनेर खोज्दाखेरि 4-5 जना केटाहरू भेटिए र उनीहरूले तिमीहरूले यस्तो किन गरेको भन्दाखेरि हामीलाई फलानुले भनेर सिकाएको भनेर भनेछन् र त्यो जसले चाहिँ काटेर खाएका थिए तिनीहरूको चाहिँ रामधुलाई भयो त्यहाँनिर, उनीहरू अस्पताल नै भर्ना हुने गरी पिटाइ खाए तिनीहरूले। र त्यसपछि ती हिन्दूवादी सङ्गठनका मानिसहरूले त्यो गाउँमा गएर तपाईँहरू 10 वर्ष अगाडि पनि हिन्दू हो, अहिले पनि तपाईँको रगतमा हिन्दूको खुन नै छ, तपाईँहरूमा धार्मिकता अलिकति पनि छैन, यसरी चाहिँ एउटा धार्मिक चाहिँ समुदायको आस्था विरुद्ध यसरी जनावर काटेर खाने, अर्काको चाहिँ धार्मिक आस्थाको सम्मान नगर्ने भनेर गाली गरेपछि उनीहरूले आफ्नो गल्ती महसुस गरे र हामीबाट भुल भयो, अब हामी आफ्नै धर्ममा फर्किन चाहन्छौँ भनेर उनीहरूले त्यहाँनिर भनेर ती 98 परिवारलाई चाहिँ फेरि चाहिँ तपाईँको शुद्धि गरेर यज्ञ लगाएर त्यहाँनिर चाहिँ शुद्धि गरेर उनीहरूलाई चाहिँ फेरि हिन्दू चाहिँ परिवार बनाइयो, फेरि हिन्दू धर्म फर्काउने काम भयो। यसले के देखाउँछ भन्दाखेरि चाहिँ धर्म परिवर्तन मात्रै भइरहेको छैन कि त्यो पुरानो धर्ममा बसेको त्यो पुरानो धर्मप्रति वितृष्णा जगाउनुको लागि र पुरानो धर्ममा बसिराखेकाहरूप्रति झगडाको माहौल क्रिएट गर्नको लागि, उद्वेलित गर्नको लागि कस्ता कस्ता खालका रणनीतिहरू चालिन्छन् भन्ने कुरो यो घटनाले प्रमाणित गरेको छ। नेपालको कुरो गरौँ, अब नेपालमा पनि के देखिन्छ भन्दाखेरि यहाँ अब हिन्दूबाट, बौद्धिस्टबाट, किराँतबाट उनीहरूलाई जब इसाई बनाइन्छ, सर्वप्रथम उनीहरूलाई उनीहरूको पुरानो धर्मप्रति नै आक्रमण गर्न सिकाइन्छ। हिन्दूबाट चाहिँ क्रिश्चियन बनेकाहरूलाई हिन्दू धर्मशास्त्रहरूको अपव्याख्या गर्न लगाउने, हिन्दूमै रहेकाहरूलाई जथाभावी गाली गर्न लगाउने, शैतान हो भन्न लगाउने काम गरिन्छ भने बुद्धिस्टबाट इसाईमा बनेकाहरूलाई पनि त्यसरी नै बुद्ध धर्मप्रति वितृष्णा फैलाउने, बुद्ध धर्म गलत छ, बुद्ध धर्ममा जिजसकै प्रचार गरिएको छ भन्ने खालका कुरा गर्न लगाउने, बुद्धले चाहिँ मुक्ति दिन सक्दैन, मुक्ति दिनको लागि जिजस नै आएको हो भन्ने खालका प्रचार गर्न लगाउने। त्यसै गरी किराँतहरूलाई चाहिँ तिमीहरूको देवताले केही पनि उखाड्न सक्दैन, यो शैतान हो, यसको पूजा नगर, जिजसको पछाडि लाग भनेर त्यसरी चाहिँ त्यही समुदायलाई त्यही उसकै पुरानो धार्मिकता विरुद्ध उभ्याउने काम गरिन्छ। र सबै बिकाउ हुँदैनन्, सबैको आस्था बिकाउ हुँदैन र सबैले चाहिँ सस्तो मुक्तिको आशा राखेर धर्म परिवर्तन पनि गर्दैनन्। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि आफ्नो चाहिँ धार्मिकताको अपमान भएको मान्छेले सहन सक्दैन र त्यहाँनिर द्वन्द्वको स्थिति सिर्जना हुन्छ। त्यो द्वन्द्वको स्थिति नेपालमा सिर्जना गर्न खोजिएको छ। मेरो अगाडि आएर कसैले चाहिँ हिन्दू धर्म यस्तो त्यस्तो त शैतान भन्न थाल्यो भने म चुप लगाएर बस्ने अवस्था हुँदैन। त्यहाँनिर मेरो प्रतिक्रिया जुन हुन्छ त्यो प्रतिक्रियाले द्वन्द्व उत्पन्न हुन्छ र समस्या के हो भन्दाखेरि त्यो जसले यो द्वन्द्व उत्पन्न गराउन खोज्दैछ त्यो निर्दोष जस्तो देखिन्छ, तर जसले प्रतिक्रिया दियो त्यो दोस्रो चाहिँ मान्छे चाहिँ यसमा चाहिँ द्वन्द्व गराउन सक्रिय भएको जस्तो देखिन्छ। र नेपालमा अहिले हिन्दूवादी सङ्गठनहरूलाई नेपालमा चाहिँ अशान्ति फैलाउन खोजेको, धार्मिक द्वन्द्व उत्पन्न गर्न खोजेको भन्ने जुन आरोप लागेको छ त्यो आरोप यही कारणले लागेको छ, किनभने हामी प्रत्युत्तरमा जवाफ दिइरहेका छौँ। यदि हामीलाई जवाफ दिन बाध्य नपारिने हो भने हामी जवाफ दिँदैनौँ, तर जवाफ दिँदाखेरि हामीलाई नै चाहिँ द्वन्द्व गराउन खोजेको जस्तो आरोप लाग्ने गरेको छ। उनीहरूबाट जे जति भइराखेको छ त्यसलाई चाहिँ चुपचाप सहन पर्छ भन्ने एउटा मानसिकता छ हामीमा। त्यो मानसिकताले गर्दाखेरि उनीहरूको हौसला बढेको छ र त्यसको विरोध गर्नुपर्छ भनेर जो हामी बोल्छौँ, हामीलाई चाहिँ तिमीहरूले द्वन्द्व उत्पन्न गराउन खोज्यौ भन्दाखेरि हामीहरूको चाहिँ आत्मविश्वासमा चाहिँ यसले ठेस पुर्याउने काम गरेको छ।